चुनाव लड्नका निमित्त मात्रै राजनीति गर्ने हो या जनताका काम गरेर राजनीति गर्ने हो भन्ने कुरा सबै नेताले आज स्पष्ट हुनुपर्ने बेला छ जस्तो मलाई लाग्छ। डडेल्धुरा जिल्ला साँच्चीकै हेर्नुहुन्छ भने, यहाँले पनि हेऱ्यो भने विकासमा जुर्मुराएकै छ, विकासमा अग्रसर बनेकै छ। भौतिक पूर्वाधारको कुरा गर्ने हो भने प्लान हामीले के बनाएका छौँ भने 7वटा स्थानीय तहमा एक एक सडक चाहिँ सङ्घबाट पिच हुनुपर्छ, भइराखेको पनि छ। गनियाधुरामा रेल भातकाँडा सडक, पोखरा र नौदुर्गा ढुङ्गा सडक, मेलौली उग्रतारा सडक अजयमेरुतिर भइरहेछ, बुडर जौकुडा सडक पिच भइसक्यो, दैजी जौकुडा र चिर्किटे सडक पिच हुने अवधारणामा अगाडि बढेको छ। आगामी दिनमा हामीले यो डडेल्धुरा जिल्लाका 13वटा सडकहरूलाई गुरु योजनामा हाल्न गइरहेका छौँ। ती 13वटा सडकलाई प्रदेशले आफूले सम्बन्धित स्थानीय तहसम्म पिच गर्ने भन्ने अवधारणा छ र डडेल्धुरा जिल्लाको सबै 7वटै स्थानीय तहको एक वा एकभन्दा बढी सडक पनि त्यो गुरु योजनाभित्र परेका छन्। अहिले डडेल्धुरा जिल्लाको स्कुलका भौतिक पूर्वाधारमा धेरै अगाडि बढिसकेको छ। सम्भवतः यो वर्ष हामीले बजेट विनियोजित गर्यो भने डडेल्धुरा जिल्लामा भौतिक पूर्वाधारमा भवनमा धेरै हाल्नुपर्छ जस्तो मलाई लागेको छैन। अब घेरबारका कुराहरू, फिल्ड बनाउने कुराहरू, त्यो सेकेन्ड अप्सनका कुराहरू त अझ धेरै बाँकी नै छन्। खानेपानीको हकमा भन्ने हो भने खलङ्गा खानेपानीदेखि लिएर अन्य खानेपानीहरूमा पनि हाम्रो अगाडि बढिरहेको छ। अलिकति हामीलाई लागेको नौदुर्गा गाउँपालिका, अजयमेरु गाउँपालिका र अन्य जहाँ चाहिँ सुक्खा खडेरी अलिकति मुहान पनि कम भएको ठाउँमा खानेपानीमा काम गर्नुपर्ने जो देखिराखेको छ र खानेपानीमा हामीले ठुलो बजेट ल्याउनु पर्ने बेला भएको छ। हेरौँ, सङ्घ सरकारसँग अहिले पनि यहाँको सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलका अग्रज नेताजीहरू, हामी सबै मिलेर एउटा बजेट माग पनि गरिएको छ। कस्तो खालको बजेट आउँछ हामी त्यो बजेट हेर्नेछौँ र त्यहाँबाट आउन नसकेको बजेटलाई प्रदेशले कसरी सकिन्छ भनेर हामी सम्बोधन गर्ने तौर तरिकामा लागेकै छौँ। सिँचाइको सन्दर्भमा डडेल्धुरा जिल्लामा बजेट नआएको भन्ने चाहिँ होइन, बजेट आयो तर टुक्रे बजेट आयो। 10 लाख, 5 लाख सिँचाइ, तटबन्ध, कुनै कुनै खानेपानीमा पनि मुहान मर्मत अनि विभिन्न कुराहरूले गर्दाखेरि यो बजेट जो टुक्रे बजेट आएको छ यसलाई एकीकृत ढङ्गबाट 7वटै स्थानीय तहले पनि एउटा अध्ययन गरेर मानव अमरगढी नगरपालिकाको अब आगामी आउने बजेटमा प्रदेशले कुन कुन ठाउँमा हामीले बजेट हाल्ने हो, कति बजेट हाल्ने हो र कति बजेट हाल्यो भने त्यो खानेपानी पुरा हुन्छ भन्ने हिसाबले हामीले अगाडि गयो भने धेरै कामहरू हुन्थ्यो होला। तर हरेक समुदाय, टोल, व्यक्ति सबैका त्यहाँ सफा नियतहरू पनि छ भन्न सकिँदैन। विभिन्न कारणले गर्दाखेरि जो 10 लाख, 5 लाख, 20 लाख, 30 लाखका योजनाहरू माग्ने, फेरि अर्को वर्ष पनि त्यही माग्ने, निरन्तर रूपमा यो जो सुदूरपश्चिमले आएका जो यस्ता खालका जो बजेट छन्, आज यो बजेटले गर्दाखेरि चाहे जस्तो खानेपानी, सिँचाइ र तटबन्धमा हामीले चाहे जस्तो डडेल्धुरा जिल्लामा त्यसको विकास हुन सकेको छैन र जनताले चाहे जस्तो सिँचाइ, खानेपानी र तटबन्ध नलिएको अवस्था यहाँले पनि देख्नुभएको छ। यो कुरा स्पष्ट छ।
तपाईँले खास गरी महिलाहरूको समग्र अवस्थामा परिवर्तन ल्याउन आफू जस्तोसुकै कामका लागि पछाडि नहट्ने भन्नुहुन्छ होइन? तपाईँको सामाजिक सञ्जालमा पनि यस्तै कुराहरू देखिन्छ, तर उपलब्धि देखिएन त के छ?
यहाँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। महिलाका निमित्त मैले सुरुदेखि नै आवाज उठाउँदै आएको र अहिले म डडेल्धुरा जिल्लाको तर्फबाट र समानुपातिक प्रणालीबाट सामाजिक विकास मन्त्रालयको राज्यमन्त्रीसम्म आइपुग्दासम्म मेरो निरन्तर रूपमा चाहिँ महिलाका इस्यु, यहाँको महिलाका मुद्दाहरू, सुदूरपश्चिमको सबै महिलाहरूको इस्यु बेसमा मैले काम गर्दै आइरहेको छु र फेरि पनि मेरो निरन्तर यो काम चाहिँ अगाडि जान्छ। र यहाँले भने जस्तै यो परिवर्तन आएन भन्ने कुराहरूमा चाहिँ म सहमत छैन, किनभने चाहे जस्तो परिवर्तन चाहिँ आएन, यो एकदम रियल कुरा हो। र हामीले उठाएका आवाजले सुदूरपश्चिमका महिला दिदीबहिनीहरूमा केही न केही रूपमा चाहिँ सकारात्मक परिवर्तन आएको छ। अहिले हेर्नुहुन्छ भने, बुझ्नुहुन्छ भने सामाजिक विकास मन्त्रालयमा पनि नीतिगत कुराहरूमा महिलाहरूको इस्युहरू ल्याउनका निमित्त नीतिगत कुरामा हामी कहाँ चुक्यौँ भन्ने कुराहरू पनि एकदम इम्पोर्टेन्ट कुराहरू रहेछ। जबसम्म महिलाका बारेमा नीतिगत कुराहरू बन्न सक्दैन तबसम्म महिलाले चाहे जस्तो सकारात्मक परिवर्तन गर्नका निमित्त न बजेट विनियोजित गर्न सकिन्छ र अन्य कुराहरूलाई पनि हामीले समेट्न सकिन्छ। त्यसकारण सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयको राज्यमन्त्री भइसकेपछि हामीले त्यहाँ महिलाका बारेमा हामीले के के भएको छ त योभन्दा अगाडिको सरकारले भनेर बुझ्दै जाँदाखेरि धेरै कार्यक्रमहरू गरेको देखियो, तर वास्तवमा जो मूल कुरा हो, जो महिलाहरूको सुदूरपश्चिमको नीतिगत कुराहरू नै सरकारले नबनाएको भेटियो। हामी त्यहाँ गइसकेपछि हाम्रो नेतृत्वले सुदूरपश्चिमको सरकारको नीतिगत कुराहरू हामीले बनाएको कुरा म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु भने अर्को कुरा।
महिलाहरूले चाहे जस्तो परिवर्तन नगर्न सक्यो, तर पनि आज समाजमा, समुदायमा, हामीले समुदायमा हरेक समुदायका कामहरू भयो, अन्य कुराहरूमा अग्रसर बन्नुपर्छ भनेर महिलाहरूले एउटा सचेत नागरिक महिलाहरू बनेका छन् आज। चाहे घरमा होस्, चाहे समाजमा होस्, चाहे राजनीतिमा होस्, अन्य कुराहरूमा पनि महिलाहरूले आफ्नो हक अधिकारका निमित्त निर्धक्क रूपमा बोल्न सक्ने, आफ्ना हक अधिकारका निमित्त आवाज उठाउन सक्ने र आफूलाई आइपरेका समस्याहरूसँग सामना गर्न सक्ने महिलाहरूको चेतना अभिवृद्धि पर्याप्त रूपमा भएको छ।
तपाईँ लामो समयदेखि अब यहाँको महिलाहरूको अगुवाई पनि गर्नुभयो, तपाईँ गैर सरकारी संस्थामा एउटा कार्यकारी प्रमुख पदमा रहेर पनि थुप्रै कामहरू गर्नुभयो। अब कस्तो नीति ल्याउन जरुरी छ महिलाहरूका लागि र तपाईँले के पहल गरिराख्नुभयो?
यो नीतिगत कुराहरूमा एकदमै महिलाहरूको नीति चाहिँ एकदमै पहिला धेरै पहिले बनाएको नीतिगत कुराहरू र अहिलेको आजसम्म आइपुग्दाखेरि महिला सम्बन्धी बनेका ऐन नियमका कुराहरू विभिन्न कुराहरू बनेको छ। महिलाहरूका विभिन्न घरेलु हिंसादेखि लिएर जातीय विभेदका कुराहरू, छाउपडी सम्बन्धी विभिन्न कुराहरू नेपाल सरकारले यसलाई चाहिँ रोकथाम गर्ने, न्यूनीकरण गर्ने प्रयास चाहिँ गरेको देखिन्छ छ पनि। र महिलाहरूलाई आर्थिकसँग जोड्ने धेरै कुराहरूमा महिलाहरूले संविधानभित्र पनि धेरै कुराहरूको सहुलियत छ। महिलाहरूलाई पटक्कै नीतिगत कुरा नभएको भन्ने कुरा चाहिँ होइन। तर अझ महिलाका निमित्त आजको सन्दर्भ हेर्दाखेरि यो नीतिगत कुराहरू पर्याप्त पनि छैन र अलिकति महिलासँग तालमेल पनि खाएको होइन कि जस्तो मलाई लाग्छ। महिलाहरूको आर्थिकसँग जोड्ने भनेर तिनै तहको सरकारले प्रयास गरेको देखिन्छ, तर विभिन्न प्रयास गर्दा गर्दै पनि सीमित स्रोत साधनमा मात्रै महिलाहरू सीमित रहेको देखिन्छ। सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारमा यदि यहाँहरूले हेर्ने हो भने महिलाका निमित्त सीमित केही तालिमहरू, केही तालिम, केही गोष्ठी, केही दिवसहरू मनाएर चाहिँ महिलाहरूको आर्थिकमा हामीले महिलाहरूलाई अगाडि बढाएका छौँ भन्ने जस्तो कुराहरू बाहिर देखिन्छ, सुनिन्छ, तर यो कुराहरू त्यति अझ सान्दर्भिक भएको छैन। र महिलाहरूलाई तिनवटै तहमा, तिनटै सरकारमा छुट्टा छुट्टै महिला सम्बन्धीका ऐन कानुन बन्नुपर्छ र महिलालाई स्वरोजगारतिर अनि त्यसपछि हाम्रो कृषि अनि महिलाहरूको आर्थिक सशक्तिकरण हुने खालका गतिविधिहरू, हाम्रो समुदायमा बसेका महिलाहरू, एकल महिला, गरिब, विपन्न, दीर्घरोगी र अझ हाम्रो यो विभिन्न कुराहरूबाट पछाडि परेको भौगोलिक विगतमा बसेका महिला दिदीबहिनीहरूको बारेमा पनि सोचेर, अध्ययन गरेर, तथ्याङ्किक कुराहरूमा डाटामा आधार रहेर तीन तहको सरकारले नीतिगत कुराहरू बनाउने र त्यसपछि हाम्रो महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनका निमित्त काम गर्नुपर्ने बेला भएको छ।
नयाँ बजेट योजना अब बन्दैछ, आउने तयारीमा छ। तपाईँ पहिलोपटक यो योजनामा राज्यमन्त्री भइसके पछाडि पहिलोपटक योजना आउँदैछ। त यी कुराहरूलाई जे जे तपाईँले भन्नुभयो, महिलाका सवालमा, बालबालिकाका सम्बन्धमा, यहाँको गरिबीका सन्दर्भमा कस्ता नीति योजनाहरू ल्याउने पहल गरिराख्नु भएको छ तपाईँले?
विगतमा पनि केही कुराहरू थोरै बजेटलाई चाहिँ हेरफेर गर्ने एउटा सुअवसर प्राप्त भएको थियो। त्यसमा पनि महिलाहरूलाई विभिन्न अनुदानका कुराहरू, के तालिमका कुराहरू, यस्तै कुराहरू आएको थियो। त्यो आउनुको कारण के थियो भने त्यसलाई हामीले नीतिगत कुरामा पनि हामीले त्यस्तै भएको हुनाले त्यसलाई धेरै परिवर्तन गर्न मैले चाहेर पनि सकेको थिएन। र जस्तो महिला शिक्षकहरूलाई बिमा कार्यक्रम पनि हामीले ल्यायौँ। हाम्रो 9वटै जिल्लामा, त्यो एउटा जिल्लामा 100 जना जति हाम्रो महिला अनि हाम्रो दलित अपाङ्गता भएका व्यक्तिहरू सबैका लागि हामीले एउटा तालिम गराउने, तालिम गराइसकेपछि उहाँले के गर्न चाहन्छन् त भनेर सानो अनुदान स्वरूप चाहिँ प्रत्येक व्यक्तिलाई 20-20 हजार रुपियाँ दिने कार्यक्रम पनि हामीले ल्याएका थियौँ भने अन्य हाम्रो सेवा हाउसमा हरेक जिल्लामा हाम्रा दुःख पीडित र हिंसामा परेका महिला दिदीबहिनीहरूका लागि न्याय गर्नका निमित्त हामीले जिल्लामा सेवा हाउसका निमित्त पनि केही बजेट हामीले सबैले छुट्याएका थियौँ। र आगामी दिनमा पनि योभन्दा अझ कसरी राम्रो बजेट ल्याउन सकिन्छ, जुन बजेट हामीले ल्यायो भने वास्तविक त्यसको प्रभावकारिता होस्, लाभ धेरैभन्दा धेरै हाम्रा महिला दिदीबहिनीहरू लाभान्वित हुन् भन्ने खालको बजेट ल्याउनका निमित्त विभिन्न मिडिया अनि हाम्रो सरोकारवाला निकायहरू, महिला दिदीबहिनीहरू, सबै पार्टीका महिला दिदीबहिनीहरू र प्रदेशमा प्रतिनिधित्व गर्ने सुदूरपश्चिमका सम्पूर्ण सांसद महिला दिदीबहिनीहरूसँग, अन्तर्पार्टी महिला दिदीबहिनीहरूसँग छलफल निरन्तर जारी रहेको छ। फेरि पनि सबैसँग म छलफल गर्ने दौरानमा छु र उहाँले दिएको सुझाव सल्लाह अनुसार सुदूरपश्चिमका आम महिला दिदीबहिनीहरूका निमित्त ल्याउने योजना का निमित्त म चाहिँ तयार रहेको कुरा छ। तर यो भयो एउटा हाम्रो मन्त्रालयको कुरा मात्रै भयो, तर कृषि मन्त्रालयले के गर्छ अनि त्यसपछि हाम्रो भौतिक मन्त्रालयसँग हाम्रो महिला दिदीबहिनीहरूका योजनाहरू कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरूमा यहाँनिर अलिकति असहज परिस्थिति भएको हुनाले अन्य मन्त्रालयका मन्त्रीज्यूहरूसँग र त्यहाँको सरकारी हाम्रा कर्मचारीसँग ज्यूहरूसँग पनि हाम्रो छलफल बहस निरन्तर रूपमा जारी रहेको छ।
तपाईँ अब राज्यमन्त्री भइसके पछाडि अब सुदूरपश्चिमका 9वटै जिल्लाका अब विकट बस्तीहरूमा पनि पुगिराख्नु भएको छ विभिन्न प्रोग्रामहरूमा। यसरी सहभागी हुँदाखेरि महिलाहरूका कस्ता मागहरू, कस्ता नीति तथा योजना ल्याउन आवश्यक छ भनेर तपाईँसँग माग गरिन्छ, के पाउनुभयो?
सबै जिल्लामा मैले जाने गरिरहेको छु। खालि सुदूरपश्चिमको राज्यमन्त्री भइसकेपछि म 3वटा जिल्लामा मात्र पुगेको छैन। सम्भवतः म बजेट विनियोजित हुनुभन्दा अगाडि त्यो जिल्लामा पनि जाने मैले सोच बनाएको छु। अधिकांश महिला दिदीबहिनीहरूले खानेपानी अनि त्यसपछि त्यहाँ सिँचाइ र हाम्रो स्वास्थ्य सेवा चाहिँ राम्रो हुन सकेको छैन। बिमारी भइसकेपछि हामीलाई हस्पिटल अझ राम्रो छैन, त्यहाँ चाहिँ राम्रो डक्टरहरू छैनन्। कुनै ठाउँमा हेल्थ पोस्टमा हामीले जाँदाखेरि पनि अझ हामीले राम्रो उपचार पाउनु पर्यो भन्ने कुराहरू एका थरीको छ भने बढी जस्तो महिला दिदीबहिनीहरूले खानेपानी र सिँचाइ हामीलाई अभाव छ, कुनै ठाउँमा बिजुली, अब कुनै ठाउँमा सडक, यस्तो यस्तो कुराहरू बढी उहाँहरूले माग गर्नुहुन्छ।
खासमा डडेलधुराको प्रतिनिधित्व गरिराख्नु भएको छ नि त तपाईँले प्रदेशमा, भौतिक विकास वा सामाजिक विकासका कामहरू जिल्लामा के के भयो?
मैले डडेलधुरा जिल्लाबाट प्रतिनिधित्व गरेर प्रदेशमा गइसकेपछि हुन त मैले भनेको कुरालाई चाहिँ त्यति सबैले स्वीकार्य गर्छ गर्दैन त्यो त मलाई थाहा पनि छैन, तर सबैले सम्पूर्ण डडेलधुरावासी आम दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी, यहाँको सम्पूर्ण नागरिक समाज सबैलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु, किन यहाँहरूले एउटा काम गर्ने अवसर जुडाइदिनु भएको छ। मैले आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा मैले एउटा निस्वार्थ भावनाले जनताले जे जे कुराहरू मलाई चाहिँ एउटा जे जे आशा गर्नुभएको छ, उहाँहरूले आशा गरेका कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ आवाज उठाउने कुरा त एउटा निरन्तर रूपमा भइ नै हाल्यो। त्यसपछि डडेलधुरा जिल्ला साँच्चीकै हेर्नुहुन्छ भने यहाँले पनि हेऱ्यो भने विकासमा जुर्मराएकै छ, विकासमा अग्रसर बनेकै छ। हामीले भौतिक पूर्वाधारको कुरा गर्ने हो भने हाम्रो एउटा प्लान हामीले के बनाएका छौँ भने 7वटा स्थानीय तहमा एक एक सडक चाहिँ सङ्घबाट पिच हुनुपर्छ, भइराखेको पनि छ। जस्तो नौदुर्गामा, गनियाधुरामा रेल भातकाँडा सडक, पोखरा र नौदुर्गा ढुङ्गा सडक, मेलौली उग्रतारा सडक अजयमेरुतिर भइरहेछ। त्यसै गरेर हाम्रो बुडर जौकुडा सडक पिच भइसक्यो, दैजी जौकुडा र चिर्किटे सडक पिच हुने अवधारणामा अगाडि बढेको छ भने आगामी दिनमा हामीले यो डडेलधुरा जिल्लाका 13वटा सडकहरूलाई गुरु योजनामा हाल्न गइरहेका छौँ र ती 13वटा सडकलाई प्रदेशले आफूले सम्बन्धित स्थानीय तहसम्म पिच गर्ने भन्ने अवधारणा छ र डडेलधुरा जिल्लाको सबै 7वटै स्थानीय तहको एक वा एकभन्दा बढी सडक पनि त्यो गुरु योजनाभित्र परेका छन् र यो हिसाबले डडेलधुरा जिल्ला आज भौतिक पूर्वाधारमा चाहिँ अगाडि बढेको कुराहरू सडकतिर छ। त्यसै अन्य स्कुलको सन्दर्भमा यहाँहरूले भन्नुहुन्छ भने अहिले डडेलधुरा जिल्लाको स्कुलका भौतिक पूर्वाधारमा धेरै अगाडि बढिसकेको छ र धेरै अब मलाई लाग्छ सम्भवतः यो वर्ष हामीले बजेट विनियोजित गर्यो भने डडेलधुरा जिल्लामा भौतिक पूर्वाधारमा भवनमा धेरै हाल्नुपर्छ जस्तो मलाई लागेको छैन। किनभने भौतिक पूर्वाधारमा डडेलधुरा जिल्ला विद्यालयको हकमा हो भने धेरै कुरामा अगाडि बढिसकेको कुराहरू छ। अब घेरबारका कुराहरू, फिल्ड बनाउने कुराहरू, त्यो सेकेन्ड अप्सनका कुराहरू त अझ धेरै बाँकी नै छन्। यी कुराहरू विद्यालयतिर गएको छ भने त्यस्तै खानेपानीको हकमा भन्ने हो भने खलङ्गा खानेपानीदेखि लिएर अन्य खानेपानीहरूमा पनि हाम्रो अगाडि बढिरहेको छ। अलिकति हामीलाई लागेको नौदुर्गा गाउँपालिका, अजयमेरु गाउँपालिका र अन्य जहाँ चाहिँ सुक्खा खडेरी अलिकति मुहान पनि कम भएको ठाउँमा खानेपानीमा काम गर्नुपर्ने देखिराखेको छ र खानेपानीमा हामीले ठुलो बजेट ल्याउनु पर्ने बेला भएको छ। हेरौँ सङ्घ सरकारसँग अहिले पनि यहाँको सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलका अग्रज नेताजीहरू र हामी सबै मिलेर एउटा बजेट माग पनि गरिएको छ। कस्तो खालको बजेट आउँछ हामी त्यो बजेट हेर्नेछौँ र त्यहाँबाट आउन नसकेको बजेटलाई प्रदेशले कसरी सकिन्छ भनेर हामी सम्बोधन गर्ने तौर तरिकामा लागेकै छौँ। सिँचाइका कुराहरूमा पनि यहाँहरूलाई मैले स्पष्ट भन्नै पर्ने हुन्छ। मैले आफू सरकारमा छु भन्दैमा सबै कुरा राम्रो भएको छ भन्ने चाहिँ मेरो नियत छैन। सिँचाइको सन्दर्भमा डडेलधुरा जिल्लामा बजेट नआएको भन्ने चाहिँ होइन, बजेट आयो तर टुक्रै बजेट आयो। 10 लाख 5 लाख सिँचाइ, तटबन्ध, कुनै कुनै खानेपानीमा पनि मुहान मर्मत अनि विभिन्न कुराहरूले गर्दाखेरि यो बजेट जो टुक्रे बजेट आएको छ यसलाई एकीकृत ढङ्गबाट सातवटै स्थानीय तहले पनि एउटा अध्ययन गरेर मानव अमरगढी नगरपालिकाको अब आगामी आउने बजेटमा प्रदेशले कुन कुन ठाउँमा हामीले बजेट हाल्ने हो, कति बजेट हाल्ने हो र कति बजेट हाल्यो भने त्यो खानेपानी पुरा हुन्छ भन्ने हिसाबले हामीले अगाडि गयो भने धेरै कामहरू हुन्थ्यो होला। तर हरेक समुदाय, टोल, व्यक्ति सबैका त्यहाँ सफा नियतहरू पनि छ भन्न सकिँदैन। विभिन्न कारणले गर्दाखेरि जो 10 लाख, 5 लाख, 20 लाख, 30 लाखका योजनाहरू माग्ने, फेरि अर्को वर्ष पनि त्यही माग्ने, निरन्तर रूपमा यो जो सुदूरपश्चिमले आएका जो यस्ता खालका जो बजेट छन्, आज यो बजेटले गर्दाखेरि चाहे जस्तो खानेपानी, सिँचाइ र तटबन्धमा हामीले चाहे जस्तो डडेल्धुरा जिल्लामा त्यसको विकास हुन सकेको छैन र जनताले चाहे जस्तो सिँचाइ, खानेपानी र तटबन्ध नलिएको अवस्था यहाँले पनि देख्नुभएको छ। यो कुरा स्पष्ट छ र आगामी दिनमा हामीले यसलाई सक्दो कोसिस गरेर यो टुक्रे बजेट, यो आवश्यकताभन्दा बाहेकका बजेटलाई हामीले आवश्यकतामुखी र ठुलो भोल्युममा एउटा प्लानिङका साथ बजेट ल्याउने प्रयासमा हामी लागिरहेका छौँ।
डडेल्धुराको भौतिक विकासको अवस्था हेर्दाखेरि जुन सडकका कुराहरू तपाईँले भन्नुभयो, जो प्रदेशका गौरवका योजना पनि थिए, तर यस वर्ष बजेट नहुँदाखेरि झन्डै आधा दर्जन सडकहरूको काम अगाडि नबढ्ने जस्तो देखिएको छ। अनि क्षमता अभिवृद्धिको नाममा सामाजिक क्षेत्रमा महिलाहरूलाई सिलाइ कटाई, ब्युटिसियन तालिम, लोकसेवा आयोगका तयारी कक्षा, यो पुरानै शैली जस्तो भयो होइन। अनि नयाँ सृजनशील योजना ल्याउन नसकेको हो तपाईँहरूले के हो?
प्लानिङ भनौँ न, सही प्लानिङ गरेको थियो थिएन त्यसमा मैले भन्न चाहेन, तर गौरव योजनाका नाममा, विभिन्न सडकका नाममा आफूले यहाँनिर बजेट हाल्दाखेरि भोलि हाम्रो पोलिटिक्स चाहिँ सेभ हुन्छ भन्ने हिसाबले यो बजेट हाल्दाखेरि मेरो चाहिँ पछिसम्म राजनीति त्यहाँ रहिरहन्छ भन्ने हिसाबले पनि कतिपय सडकमा बजेट हालेको र बहुवर्षीय बनाएकोदेखि स्पष्ट रूपमा देखिन्छ। हामीले आफ्नो प्रदेशको बजेटलाई आकलन नगरिकन त्यत्तिकै सडकलाई बहुवर्षीय बनाइदिने, गौरवको योजना बनाइदिने, गुरु योजनामा लगिदिने, यी कारणले गर्दाखेरि आज एउटा पनि रोड चाहिँ स्पष्ट रूपमा पुरा हुन नसकेको अवस्था देखिन्छ। यदि प्रदेश सरकारले विनियोजित गरेका सडकहरू आज हामीले हेर्ने हो भने स्तरोन्नतिमा हामीले एकदम कम न्यून अवस्थामा हामीले देख्न सकेको अवस्था यहाँलाई म स्पष्ट गराउन चाहन्छु। र हामीले काम गराए पनि बजेट नहुने कारण मैले यही कुरा हो, मैले यहाँलाई भनिसकेँ। गत वर्ष हालेको सडकमा चाहिँ बजेट गएको हुँदैन, यो वर्ष फेरि पर्छ। कुन सरकार आउँछ, कसको नेतृत्वको सरकार आउँछ, उसले आफ्नो हिसाबले बजेट थप्दै जाने, नयाँ रोडमा हाल्दै जाने, नयाँ बहुवर्षीय सडकहरू पनि बनाउँदै जाने भएको हुनाले यो समस्या आएको कुराहरू स्पष्ट छ। र अहिलेको नेतृत्वको सरकारले चाहिँ यो कुरालाई राम्रोसँग अध्ययन गरेको छ, हामीले पनि राम्रोसँग अध्ययन गरेका छौँ र आगामी आउने बजेटमा अधुरा सडकहरूलाई पुरा गर्ने उद्देश्यले नै हामी अगाडि बढ्ने हाम्रो रणनीति रहेको छ र आशा गरौँ सबै राम्रो हुन नसके पनि केही पक्कै पनि राम्रो हुन्छ।
कालोपत्रे भइरहेकै सडकमा बजेट अभाव देखियो। डडेल्धुराको पूर्वाधार कार्यालयले दिएको जानकारी अनुसार यो काम रोकिने अवस्था छ, थुप्रै आधा दर्जन सडकहरू। के हुन्छ?
बहुवर्षीयमा सडक पारिसकेपछि हरेक वर्षमा 1 करोड, 2 करोड, 50 लाख, 20 लाख, 30 लाख आउँछ भने हाम्रो पालासम्म यी सडक पुरा नहुन सक्ने सम्भावना छन्। त्यसकारण हामीले एक एक सडक चाहिँ सङ्घबाट पिच हुने सडकहरू जो क्रमागत रूपमा सञ्चालन भइरहेका छन् त्यसलाई हामीले सङ्घले अलिकति बढी बजेट, बढीभन्दा बढी बजेट हालेर यसलाई डडेल्धुरा जिल्लाका सातवटै स्थानीयका मा एक एक सडक सङ्घबाट पुरा गर्नु पर्यो भन्ने एउटा अभियान छ। भने दोस्रो, अब प्रदेशले एउटा एउटा सडक प्रदेशले पुर्यायो भने एउटा स्थानीय तहमा दुई दुईवटा पिच भयो भने त्योभन्दा बढी होला, तर कमसेकम हाम्रो एजेन्डा भनेको, मेरो सोच भनेको, आफ्नो पहल भनेको, मैले जानेको, मैले सुनेको, मैले बुझेको, मैले गरिराखेको कुरा यही हो कि प्रदेशबाट म प्रदेशमा प्रतिनिधित्व भएको हुनाले प्रदेश सरकारले सातवटै स्थानीय तहमा एउटा एउटा रोड पिच 3 वर्ष 4 वर्षभित्रै पुरा हुने गरी बजेट विनियोजित गर्छ भन्ने हिसाबले हामी लागेका छौँ। यसमा बहस भइराखेको छ, यसमा छलफल भइराखेको छ र यसमा सम्पूर्ण डडेल्धुरा जिल्लाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ हामी जस्तो मिडियाकर्मी, यहाँका सम्पूर्ण राजनीतिक दल र यो जिल्लाको प्रदेशमा प्रतिनिधित्व गर्ने सम्पूर्ण सांसदज्यूहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु।
तपाईँको मन्त्रालयकोबाट यहाँ विनियोजित बजेट हेर्दाखेरि यो सामाजिक विकास कार्यालय मार्फत आएका विद्यालयमा विद्यालय मर्मत र खेल मैदान भनेर बजेट आयो, तर कतिपय टेन्डरबाट भए यसपालि होइन, कतिपय उपभोक्ता समितिबाट पनि बन्ने योजना सम्पन्न हुने कुरामा स्थानीय तहबाट काम गर्नुपर्ने भएर समस्या छ। यसरी बजेट आएको त अर्थ के रहन्छ?
अहिलेको वर्तमान नेतृत्वको सरकारले विगतका दिनहरूमा सुदूरपश्चिम प्रदेशको सरकारप्रति लागेका लाञ्छनाहरू, एउटा बजेट किनबेच हुन्छ, भनेर सुदूरपश्चिम सरकारलाई चाहिँ नराम्रो आरोप लागेको छ। र दोस्रो कुरा, सुदूरपश्चिम सरकारबाट विनियोजित भएका बजेटमा बढीभन्दा बढी उपभोक्ता समितिले काम गर्ने र उपभोक्ता समितिले गरेका कामहरू राम्रो नभएको र बजेट हाल्दाखेरि पनि उपभोक्ता समितिका केही अग्रज व्यक्तिहरूले आफ्नो पहुँचमा आफ्नो पार्टीका नेताहरूसँग पहुँच पुर्याएर यी खालका बजेटहरू आउने भएको हुनाले सुदूरपश्चिम प्रदेश सरकार आज बदनामित भएको छ। सुदूरपश्चिम प्रदेश सरकारभित्र प्रतिनिधित्व गर्ने हामी सम्पूर्ण सांसदप्रति पनि आज जनताको राम्रो हेराइ छैन, राम्रो नजर छैन, यो कुरा स्पष्ट छ नि त। हो, यसलाई अब कसरी न्यूनीकरण गर्ने त? हामीले सुदूरपश्चिम सरकारभित्र प्रतिनिधित्व गर्ने सम्पूर्ण सांसदहरू र अहिलेको नेतृत्व सरकारले बसेर यसमा छलफल गरेर बहस गरेर हामीले सुदूरपश्चिमको सरकारबाट विनियोजित गरेका बजेटलाई अब हामीले कसरी पारदर्शिता ढङ्गले जाने भन्ने कुराहरूमा छलफल बहसको माध्यमबाट 22 बुँदे र 4 बुँदे नीति नियमका कुराहरू आए। त्यो आइसकेपछि सुदूरपश्चिम सरकारले आफूले छुट्याएको बजेटमा उपभोक्ता समितिबाट काम नगर्ने भन्ने कुराहरूमा सुदूरपश्चिम सरकार स्पष्ट बन्यो। तर कतिपय विभिन्न कारणले गर्दा पछि विभिन्न राजनीतिक दलका कुराहरू नमिल्दा, असहमति हुँदा, विभिन्न व्यक्तिका आफ्ना व्यक्तिगत कुराहरू त्यहाँ केही कुराहरूले बाजिँदाखेरि, विभिन्न इन्ट्रेस्ट जोडिँदाखेरि त्यो कतिपय कुराहरू गर्न सकिन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर सरकारले ल्याउन खोजेको कुरा चाहिँ एकदम राम्रो थियो र सामाजिक विकास मन्त्रालयबाट विनियोजित भएको डडेल्धुरा जिल्लाकै बजेटको सन्दर्भमा पनि भन्नुहुन्छ भने हामीले पहिलोपटक सायद यो टेन्डर हो कि जस्तो मलाई लागेको छ। हामीले टेन्डर खोल्नुको कारण एउटै के थियो भने स्कुलका भवनमा गर्दाखेरि जहाँ चाहिँ स्कुलको भवन आवश्यकता छ त्यहाँ भवन पुगेको छैन, जहाँ धेरै भवन छ विद्यार्थी कम छन् त्यहाँ अझै भवनको मागहरू गर्ने कुरालाई मध्यनजर गरेर यसलाई वास्तविकमा अब त्यहाँ उपभोक्ता समितिबाट नगराएर टेन्डर सिस्टमबाट हामीले यो बनाइदियो भनेपछि अलिकति पारदर्शिता राम्रो र त्यो उपभोक्ता समितिले जो आफूले काम गर्ने उद्देश्यले र त्यहाँबाट केही रकमहरू बच्छ अथवा केही कुरा हुन्छ कि भन्ने उद्देश्यले माग्ने जो बजेट छ यसलाई न्यूनीकरण हुन्छ भन्ने उद्देश्यले टेन्डर खोल्ने यसको मुख्य उद्देश्य रहेको छ। र यो टेन्डर सुदूरपश्चिमकोबाट आएको बजेटले सामाजिक विकास कार्यालय डडेल्धुराले केही स्कुल 13वटा स्कुल हुन् जस्तो लाग्छ लाई टेन्डर खोलेर आफ्नो कामको प्रक्रियामा अगाडि बढेको छ भने त्यही 12-13वटा स्कुल चाहिँ अझ टेन्डर खोलेन। यो कारण के थियो भने लाल पूर्जा भएको स्कुलमा टेन्डर खोल्न मिल्ने हाम्रो नीतिगत कुरा मिल्यो र लाल पूर्जा नभएको विद्यालयमा टेन्डर खोल्न नमिल्ने नीतिगत समस्याका कारणले यो दुईटा प्रकृतिको कुराहरू देखिएको छ भने अर्को कुरा हामीले स्थानीय सरकारलाई नै बलियो बनाउनुपर्छ। स्थानीय सरकार पहिलो सरकार हो र जनताको एकदम नजिकको सरकार भनेको स्थानीय सरकार हो। तर हामीले छुट्टै प्रदेश सरकारले काम गर्नुभन्दा पनि स्थानीय सरकारलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी स्थानीय सरकारलाई अझ राम्रो गर्न सकिन्छ भनेर समन्वय अझ राम्रो कसरी हुन्छ, एकअर्काको सहकार्य सहअस्तित्वका कुराहरूलाई मध्यनजर गरेर वित्तीय हस्तान्तरणका कुराहरू पनि हाम्रो मन्त्रालयले गरेको छ। र वित्तीय हस्तान्तरण गरेका कुराहरू स्थानीय सरकारले आफ्नो नीति नियमलाई टेकेर कतिपय ठाउँमा उपभोक्ता समितिबाट पनि काम गराउन सुरु गरेको छ। तर हाम्रो सामाजिक विकास मन्त्रालयले अहिले उपभोक्ता समितिबाट काम गराउन सुरु गरेको छैन।
सुदूरपश्चिम प्रदेश सरकारकै विकास जम्मा 30% पनि पुग्न सकेको छैन, अनि त्यसमाथि पनि बिचौलियाहरूले ल्याएको बजेट मात्र कार्यान्वयन हुन्छ भन्ने आरोप छ होइन। तपाईँहरूलाई थाहै छ, गत वर्ष पनि बजेट ल्याउँदाखेरि पनि एउटा सरकारले ल्यायो, अर्को सरकारले योजनाहरू काट्ने, यो उपभोक्ता समितिबाट गर्ने कि टेन्डरबाट गर्ने भनेर अन्यलता, सिँचाइतर्फ पनि त्यस्तै धेरै ढिलाइ भयो। यस कारणले गर्दाखेरि यो बजेट कार्यान्वयन हुन नसकेको पनि हो कि भन्ने जस्तो लाग्छ। अर्को कुरा, अब यो योजनाहरू ल्याउँदाखेरि बिचौलियाहरूले होटल भरिएका होइन, हाम्रो अस्थायी प्रदेश राजधानी भरिएको भन्ने खबरहरू आउँछ, के हो यस विषयमा खासमा के हो?
मलाई ठ्याक्कै यो बिचौलिया भन्ने शब्द त के हो, बिचौलिया त अब म त्यसरी मैले भन्न पनि मिल्दैन, मलाई त्यो ऊ पनि लागेन। तर होटेलमा यो बजेट हाल्ने बेला चाहिँ मन्त्रालयदेखि लिएर होटेलमा एकदम मान्छेको चाहिँ एकदम खचाखच अवस्था भएको हुन्छ भने गत वर्ष त प्रहरी लाएर नै नियन्त्रण गर्ने कुरा पनि हामीलाई त्यो सिर्जना त्यो अवस्था आएको थियो। मैले एउटा कुरा स्पष्ट रूपमा के भन्न चाहन्छु भने जस्तो डडेल्धुरा जिल्लामा विभिन्न ठाउँमा स्थानीय सरकारले नै भन्नुहुन्छ बिचौलियाबाट आएको योजनाहरू मात्रै छन् भनेर भन्नुहुन्छ। अब तपाईँ हामीहरूले को त बिचौलिया?
डडेल्धुरा जिल्लाको बिचौलिया खोजौँ न, को त बिचौलिया भनेर स्पष्ट पारौँ, जनताका अगाडि ल्याउँ र बिचौलिया किनेर ल्याएको बजेट को हो भनेर स्थानीय सरकारले पनि त अनुगमन गर्न सक्नु पर्यो नि, सम्बन्धित निकायले पनि अनुगमन गर्न सक्नु पर्यो। सबैले हामीले को बजेट हो भन्ने कुराहरू हामी अनुगमन गरौँ। डडेल्धुरा जिल्लामा आउनु कुन कसले कसले व्यक्तिगत बजेटहरू लिएर आयो भन्ने कुराहरू, यसमा दुई तिनवटा कुराहरू छ। हाम्रो मन्त्रालयमा त्यति आरोप लागेको छैन, यहाँहरूलाई म स्पष्ट गराउन चाहन्छु। तर कृषिको अनुदानका कुराहरू, कृषिबाट आउने जो अनुदान छ यो चाहिँ कमिसन खाएर दियो र सीमित व्यक्तिलाई मात्रै दियो भन्ने कुराहरू व्यापक रूपमा हामीले पनि सुन्छौँ। यो कुरालाई हामीले आधार गरेर गत वर्ष कृषि मन्त्रालयले जसको फर्म छ फर्ममा चाहिँ अनुदानको पैसा नहाल्ने भन्ने कुराहरूमा स्पष्ट रूपमा हामीले क्याबिनेटबाट निर्णय गरेर सम्बन्धित जिल्लामा नै त्यो पैसा पठाइएको कुराहरू छ र सम्बन्धित जिल्लाले चाहिँ सूचना निकालेर त्यसलाई कुन कुन किसानलाई दिने के दिने भन्ने कुराहरू कृषि कार्यालय डडेल्धुरा, भेटनरी कार्यालय डडेल्धुराले दिएको कुराहरू त्यहाँ छ र थप कुरा यहाँहरूले पनि अनुगमन गरिदिनु होला र यहाँलाई पनि मेरो अनुरोध छ, रिक्वेस्ट छ र सरोकारवाला निकायहरूलाई पनि मेरो अनुरोध छ। तटबन्ध सिँचाइका कुराहरू केही कुराहरू छन्, यसमा हाम्रो सम्बन्धित कार्यालयका सबै कर्मचारीज्यूहरू, हामी जनप्रतिनिधिज्यूहरू, सम्बन्धित सरोकारवाला निकायहरू, राजनीतिक दल, हामी सबैले हेर्ने होइन र चुनाव लड्नका निमित्त मात्रै राजनीति गर्ने हो या जनताका काम गरेर राजनीति गर्ने हो भन्ने कुरा सबै नेताले आज स्पष्ट हुनुपर्ने बेला छ जस्तो मलाई लाग्छ। चुनावको बेला नेता बन्नका निमित्त सबै अरूलाई गाली गरी गरी त्यो स्कुलिङबाट आएको नेता र जनताको काम गरी गरी आएको नेतामा त आज फरक छ नि त। हिजोदेखिको केही अभ्यास के छ भने जसले समुदायमा राम्रो काम गर्छ, यसको अर्थ मलाई चाहिँ राम्रो काम राम्रो भनिदिनु पर्यो भन्ने कुरा होइन। दुई तिन कुरामा सबैले स्पष्ट हुनुपर्ने बेला भएको छ। राम्रो काम गर्नेका पछि नराम्रो काम गर्यो भन्ने गर्नै नदिने, उसलाई वातावरणै नदिने, विभिन्न कुराहरूले पछाडि पार्ने, त्यसपछि स्वाट्ट आफू चाहिँ अगाडि मेन लाइनमा चाहिँ आफू देखिएर गरेको राजनीति र तल एकदम ग्रामीण बस्ती घर घरबाट महिला, बालबालिका, युवा, गरिब, विपन्न सबैको मनलाई छुने गरी उहाँको समस्यालाई बुझेर काम गर्नुमा धेरै फरक छ। त्यसकारण म सबैलाई डडेल्धुराका आम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधिहरूलाई म यही आग्रह गर्न चाहन्छु कि एउटा कुरा डडेल्धुरा जिल्लाका कसै पनि जनतालाई चाहिँ अब हामी सबैले एकदमै उहाँको समस्या बेसमा हामीले काम गर्नु पर्यो, न कि 84मा मलाई भोट आउला, सरस्वती खड्काले ए यहाँ मैले गरेँ उहाँ मैले गरेँ भनेर हामीले भन्दै गयो भने डडेल्धुराका जनताले मलाई राम्रो मान्लान्, 84मा मलाई टिकट देलान्, मलाई प्रत्यक्षमा लडाउलान्, मलाई त्यो सरोकारको विषय छैन। 84सम्म मलाई पठाएको छ, मैले पनि गर्छु भनेर गएको हो। म नगइदिएको भए आज अरू महिला दिदीबहिनीहरू प्रदेशमा सांसद हुन्थे नि त। मलाई मेरो पार्टीले, मेरो नेताले मलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, डडेल्धुराका जनताले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, यहाँको सबै सरोकारवाला मिडिया सबैले माया गर्नुभएको छ र म त्यो ठाउँमा छु। तर मैले त्यहाँ गइसकेपछि मैले मेरो पहलमा यो भयो, मेरो पहलमा यो भयो भनेर फेरि जनतालाई चाहिँ एकदम त्यो गर्नुपर्ने मैले केही जरुरत छैन। मेरो कर्तव्य हो, मेरो ड्युटी हो, मैले गर्नै पर्छ नि, नेताले गर्नै पर्छ, कसले गर्छ त? डडेल्धुरा जिल्लाको समस्या प्रदेशमा म लगाउँला, त्यहाँबाट म काम गरौँला, प्रदेशबाट आउने बजेटमा आफ्नो ठाउँमा हामी सबै 9वटै जिल्लामा चाहिँ हामी काम गरौँला भनेर गएका हो नि त हामीहरू। हामीले त्यहाँ काम गरिसकेपछि मैले फेरि जनतासँग फर्केर यो मैले गरेको, यो मेरो पहलबाट भएको भनेर जनतालाई आजित गर्नुपर्ने कुनै म जरुरत चाहिँ देख्दिनँ। त्यसकारण म यो मिडियाकै तर्फबाट सबैलाई के भन्छु भने सम्पूर्ण डडेल्धुरा जिल्लाका सबै नागरिकहरू हामी एक ठाउँमा उभियौँ। डडेल्धुरा जिल्लाको शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका कुराहरू, अन्य हाम्रा महिला दिदीबहिनीका कुराहरू, कृषि, वन वातावरणका कुराहरू, भित्री मधेसमा त्यत्रो वन छ, हाम्रो धन हो त्यो, एकदम त्यहाँको साल हाम्रो सम्पत्ति हो डडेल्धुरा जिल्लाको। तर त्यसलाई कसरी हामीले प्रशोधन गर्ने, कसरी हामीले त्यसलाई अगाडि लैजाने भन्ने कुरा नीतिगत कुराहरूमा पनि गर्नुपर्ने विभिन्न कुराहरू भएको हुनाले यहाँको सबै विकासका निमित्त हामी सबै लाग्नुपर्ने जरुरत छ। र हामीसँग यो डडेल्धुरा जिल्लामा हाम्रा श्रद्धेय नेता, यहाँको पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो अभिभावक शेरबहादुर देउवाज्यू हुनुहुन्छ, अहिले वर्तमान परराष्ट्र मन्त्रीज्यू डाक्टर आरजु देउवा राणाज्यू हुनुहुन्छ। प्रदेशमा हामी 4 जना मान्यहरू छौँ। 7वटा स्थानीय तहमा हाम्रो सबै अब्बल नेताहरू हुनुहुन्छ। हामीले सकारात्मक ढङ्गमा लाग्यो भने यो देशको विकास हुँदैन। सबै स्थानीय तहका सरकारले पनि सकारात्मक ढङ्गबाट लाग्यो भने कति ठुलो जिल्ला छ र हाम्रो यहाँ विकास राम्रो हुँदैन। त्यसकारण हामी सबै लाग्यो भने सम्भव छ। र चुनावकै लागि मात्रै काम गर्ने हो या जनताको लागि काम गर्ने हो भने दुईटा कुरामा स्पष्ट भएर लाग्नुपर्ने जरुरत छ जस्तो लाग्छ।
भनेपछि अबको नयाँ बजेटमा बिचौलियाको हालीमुहाली हुँदैन, जुन यहाँका अवसरहरू छन् त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले नीति योजना बजेट आउँछ।
चोर गर्ने चोरहरूलाई प्रहरीले पनि पत्ता लगाउन नसकेको अवस्था पनि हुन्छ। तर बिचौलिया भने के हो भन्ने कुराहरू यसले पनि बिचौलिया भन्छ, उसले पनि बिचौलिया भन्छ। हाम्रो हिसाबमा, मेरो नजरमा, मेरो उसमा कुनै पनि बिचौलिएको बजेट आउनु पनि आउँदैन। त्यस्तो बजेट आयो भने त्यो कार्यान्वयन गर्न रोक्नका निमित्त मलाई भन्नु होला। म जुनसुकै ठाउँमा पनि मलाई भोट आउँछ आउँदैन मलाई त्यो जरुरतको कुरा पनि भएन। त्यो बजेट रोक्नका निमित्त यहाँहरूलाई लगेर म अगाडि जाउँला। तर त्यसको सबैले डडेल्धुरा जिल्लाका मलाई मेसेज गरे नि हुन्छ, फोन गरे नि हुन्छ, कुन कुन योजनाहरू त्यस्तो आएको छ, को को व्यक्ति त्यस्तो हो, अहिलेदेखि मलाई उहाँको नाम पठाउनु होला, भन्नु होला। र त्यस्तो व्यक्तिगत रूपमा बजेट त दिनु पनि हुँदैन नि, राज्यको सम्पत्ति हो, जनताको सम्पत्ति हो। तर कसै व्यक्तिलाई रातारात उपभोक्ता समितिको अध्यक्ष बनेर धेरै पैसा कमाउनका लागि आउने सम्पत्ति होइन नि त त्यो। त्यसकारण सबैको पहुँच हुनु पर्यो। त्यसमा आज एउटा ग्रामीण बस्तीमा महिला खानेपानीको पाइप बनेर भनेको छ, हामीले मात्रै भएर भएन। यो जिल्लाका प्रत्येक कार्यालय प्रमुखहरूसँग पनि म बसेको छु, संवाद गरेको छु, कुरा गरेको छु, त अझ गर्छु, गर्न चाहन्छु। कुनै पनि कार्यालयका प्रमुखज्यू, कर्मचारीज्यूहरूले पनि त्यस्तो नियतले बजेट सिलिङ पठाउँदाखेरि कार्यालय प्रमुखबाट पनि त बजेटका मागका सिलिङहरू जान्छन्। त्यो बजेटलाई पनि न्यूनीकरण गर्नका लागि यहाँहरूले पनि खबरदारी गरिदिनु होला। मैले आफ्नो हिसाबमा जति सक्दो, जति मैले सकेँ, जति मैले जाने, जति मैले बुझेँ, सबैसँग सल्लाह गरेर आवश्यकतामुखी मात्रै मैले बजेट हाल्ने प्रयासमा छु, हाल्छु पनि। म राज्य मन्त्री सीमित समयसम्म रहौँला, थोरै समय रहौँला, धेरै समय रहौँला, यो धेरै ठुलो कुरा होइन। तर म अहिले यो अवस्थामा मैले आफ्नो सबै घर परिवारलाई एकातिर राखेर यो समुदायमा म केही कुराहरू गर्छु भनेर म आएको छु। धेरै दुःख कष्ट एउटा सामान्य परिवारमा काम गरेको मान्छे पनि हो। मलाई राम्रोसँग थाहा छ महिलाको पीडा के हो, महिलाको दुःख पीडा के हो भनेर। यदि मेरो कारणले गर्दाखेरि मेरा आनी बानी, मेरा काम गर्ने शैली, यदि मैले कुनै कुराहरूमा गलत गरेँ अथवा मैले कुनै भ्रष्टाचारमा मेरो संलग्नता भयो, यति कुराहरू मेरो आनी बानी कुराहरू भयो भने म डडेल्धुरा जनताका निमित्त म आफू ब्याग रहन पनि एकदम रेडी छु, तयार छु र सच्चिन पनि म तयार छु। मलाई के कुराहरू पनि अझ सुझाव दिनुहोला, सल्लाह दिनुहोला। र अझ योभन्दा अगाडि मैले भर्खरै यो ठाउँमा मैले पाइला टेकेको छु, म धेरै राम्रो गर्न सक्छु भन्ने मलाई आँट छ, मैले गर्न सक्छु भन्ने सोच छ र निस्वार्थ भावनाले म गर्छु। मैले राज्यमन्त्री भए पनि नभए पनि, सांसद अहिले छु भए पनि नभए पनि म डडेलधुरा यो समाजको निमित्त, सुदूरपश्चिमको सम्पूर्ण समाजका निमित्त काम गर्छु भनेर अगाडि आएको मान्छे हुँ। म धेरै अगाडिसम्म गएर काम गर्ने सक्छु भन्ने आँट छ र म गर्छु।
न त समयमा योजना बजेट ल्याउन सक्यो गत वर्ष होइन, गत वर्ष नै गर्ने लगानी सम्मेलन फेरि गर्ने योजना बनाउँदैछ, कर्मचारी ऐन पनि बनाउन सकेन, किन हो?
कर्मचारी ऐनका कुराहरूमा हाम्रो नेतृत्वको सरकारले यसलाई बनाउनु पर्छ, चाँडोभन्दा चाँडो बनाउनु पर्छ भन्ने कुरा एकदम महसुस गरेर यसलाई हामीले अगाडि बढाएका हौँ। र विभिन्न यो जिल्लाहरूमा हाम्रो विभिन्न तह र तबकामा बसेका कर्मचारी साथीहरूको उहाँहरूको पनि आफ्नो समस्या छ। कोही स्थायी भएर गएका छन्, कोही चाहिँ स्थानीय सरकारले राखेका छन्, कोही मन्त्रालयकाले राखेका छन् भने विभिन्न यो फरक फरक तरिका तहबाट आएका कर्मचारीहरूको उहाँको आफ्नो माग छ, उहाँको आफ्नो समस्याका कारणले गर्दाखेरि धेरै पटक चाहिँ आन्दोलन पनि भयो। विभिन्न कुराहरूले गर्दाखेरि यो कुराहरू मिलाउने, यो अहिले सरकारले मिलाइराखेको कुराहरू छ। विभिन्न सर्वदलीय विभिन्न कर्मचारीका सङ्घ सङ्गठनहरूसँग मिलेर यो कुरालाई अगाडि लैजाने कुराहरूमा हामी सबै लागेका छौँ र सम्भवतः चाँडै कर्मचारी ऐन आउँछ। एउटा कुरा यो भयो भने दोस्रो कुरा यहाँले भने जस्तै सुदूरपश्चिम सरकारको लगानी सम्मेलनको कुरा हो, त्यो गत वर्ष नै गर्ने भनेर अगाडि बढेको हो। विभिन्न सरकार हेरफेरका कारणले गर्दा, विभिन्न राजनीतिक कुराहरूले गर्दाखेरि निरन्तर रूपमा जाने कुराहरू एउटा सरकारले अगाडि बढाउँछ र अर्को केही कुराहरू सरकार हेरफेर भयो भने त्यसमा एउटातिर थोरै तलमाथि पनि हुन्छ भने अर्कोतिर कर्मचारी सरुवा बढुवा विभिन्न कुराहरूले पनि कर्मचारीको चुस्त दुस्त काम गराइ गर्ने प्रक्रियामा र बजेटका कुराहरूमा र यो लगानी सम्मेलन भनेको सुदूरपश्चिमले एकदम लामो एउटा रणनीति योजना दूरदृष्टि ढङ्गले बनाउनु पर्ने भएको हुनाले विभिन्न तह तबकासँग तिनै तहको सरकारसँग छलफल डायलगको कुरा मिटिङ अगाडि बढाएको छ। यो सम्भवतः राम्रो तरिकाले गर्ने भन्ने कुरा भएको हुनाले पनि केही ढिला भएको हुनसक्छ।
र सुदूरपश्चिमले गरेको कुराहरूमा यहाँको कमेन्ट छ, खर्च हुन सकेन, काम हुन सकेन, अझ राम्रो कुराहरू भन्न सकेन भन्ने कुराहरू यहाँ चाहिँ एकदम जनताको आवाजलाई सबै जनताले मनमा लिएको कुराहरूले को क्वेसन मलाई सोधिदिनु भएको छ। जनताको कुराहरूसँग सहमत म पनि छु र यसलाई हामीले जनताले देखेको कुराहरू जो छ यसलाई कतिपय कुराहरू नीतिगत कुराहरू र अन्य कुराहरूमा पनि मिलाउँदा भन्दा गर्दा बोल्दा बोल्दै पनि केही कुराहरू हुन सकेको छ, केही कुराहरू अझ हामीले हुन सकेको छैन। धेरै कुराहरू चाहिँ गर्न बाँकी छ। सुदूरपश्चिममा धेरै कुरा हामी अन्य प्रदेशभन्दा हामी पछाडि छौँ। एक नम्बर गरिबी सुदूरपश्चिममा रहेको छ भने के कति पनि बजेट कम भएको, त्यसैमा पनि बजेट विनियोजित गर्दाखेरि अपारदर्शिता ढङ्गले भएको, भइहाले पनि राम्रोसँग नभएको, गुणस्तर नभएको, विभिन्न गुनासै गुनासोका बिचमा हामी जो काम गरिराखेका छौँ यसमा हामी प्रष्ट रूपमा आफूले गरेका कामलाई चाहिँ जनता सामु लगेर हामी आइरहेका छौँ र जनताले पनि अहिले पछिल्लो समयमा एउटा सकारात्मक कुराहरू सुझाव दिनुभएको छ। यसरी बजेट हाल्नुहोस्, यसरी बजेटलाई चाहिँ राम्रोसँग गर्नुहोस्, एउटा प्लान बनाउनुहोस् भनेर जो कुराहरू यहाँले भन्नुभएको छ, यो भनेको हुबहु कुराहरू आउँछ भनेर पनि म सबैलाई त्यसरी विश्वस्त रूपमा त म भन्न अलिकति मलाई गाह्रो छ, तर आउनुपर्छ भन्ने कुराहरूमा चाहिँ म स्पष्ट छु।
जस्तो अहिले त अब सरकार स्थायी छ नि त, एक वर्ष समथिङ भयो सुदूरपश्चिम प्रदेश सरकार, अझै पनि अब अहिले त्यो माथिबाटै केही नभयो भने तल पनि चेन्ज होला जस्तो लाग्दैन, अलिकति दीर्घकालीन नै जान्छ जस्तो छ। अहिले केले छेक्दैछ त तपाईँलाई यो जनताका माग अनुसारका योजना नीति कार्यक्रमहरू ल्याउँदै? अहिले आफैले भन्नुभयो सबै त नहोलान् भनेर, केले रोक्छ?
यसमा के कुरा आउँछ भने मैले अघि पनि भने, नेताहरूले कार्यकर्तालाई कसरी बचाउने भन्ने कुराहरूमा स्पष्ट हुनु पर्यो। कार्यकर्तालाई केही योजना दिएर बचाउने भन्ने मानसिकताबाट हट्नु पर्यो नि त, पछाडि हट्नु पर्यो। कार्यकर्तालाई के गर्ने भन्ने कुराहरू प्लानिङ, नीतिगत कुरा, कार्यकर्ता छोडौँ, कार्यकर्ता भन्ने भाषा मलाई त्यो के हो म त्यति ऊ पनि छैन, म सबैलाई रेस्पेक्ट गर्ने मान्छे हो। सुदूरपश्चिमको युवालाई स्वरोजगार दिने हो भने हाम्रो नीति के हो त? नीतिगत कुराहरू ल्याउनुपर्छ भन्ने कुराहरू मेरो बहस छ, मेरो छलफल छ। कुनै हामीले आफ्नो व्यक्ति नजिकको, आफूलाई मनपर्ने आफ्नो नाता गोता अथवा पार्टीसँग नजिक भएको आफ्नो कार्यकर्ता अथवा आफ्नो शुभचिन्तकलाई 10 लाख रुपियाँ बजेट हालेर त्यो व्यक्ति चाहिँ हाम्रो हुन्छ, राम्रो हुन्छ, त्यसको आर्थिक समृद्धि हुन्छ, आर्थिक अगाडि जान्छ भन्ने कुरा हो र त्यो हुँदै होइन नि त। त्यसकारण पछि बजेट आउन नसक्ला भन्ने कारण त्यही डर हो नि त हामीलाई हिजोको दिनमा भएको छ नि। तपाईँ हामीले हेर्ने हो भने सबै यहाँको प्रदेशका मान्यज्यूहरूले पनि आफूले पाउने निश्चित बजेटहरू पनि आज गाउँ गाउँमा नेताहरू गएको छ भने यो मैले हालेको, घेरबाड मैले हालेको, यो मैले हालेको, यो ठाउँमा मैले हालेको, यदि आफूलाई भोट हाल्ने टोलमा मात्रै त्यहाँ आवश्यकता छ कि छैन थाहा छैन, तर मलाई भोट दिएको हो त यहाँ हाल्नै पर्छ भन्ने मानसिकताबाट अब हामीहरूले पछाडि हट्नुपर्छ। र आवश्यकता कहाँ छ त्यो कम्युनिटीले आफै छान्छ त, जसले राम्रो काम गर्ला उसलाई त आफै छान्छ त, उहाँले आफै माग गर्छ। जनता त्यति नजान्ने छैन नि त, जनता त हामीभन्दा धेरै माथि जान्ने, धेरै सुझबुझका साथ भोट हाल्ने जनता छ नि त डडेल्धुरा जिल्लामा। त्यसकारण आगामी दिनमा यहाँहरू सबै हामीले डडेल्धुरा जिल्लामा हामीले खबरदारी गर्नुपर्ने के हो भने खबरदारी पनि गर्नु परेन, सातवटै स्थानीय तहले यो यो कुरामा मात्र बजेट हाल्नु पर्यो भनेर राम्रा योजनाहरू अगाडि सार्नु पर्यो र प्रदेशले पनि त्यसलाई अनरसिप गरेर अगाडि गऱ्यो भने सुदूरपश्चिमको 9वटै जिल्लाको विकास हुँदैन। सुदूरपश्चिमको अनि प्रदेश सरकारले बिचौलियाबाट योजना आयो, झ्यालबाट आयो भन्छन्, ढोकाबाट आयो भन्छन्, छतबाट आयो भन्छन्, कति यसका भाषा छन् त। यी भाषालाई चाहिँ हामी न्यूनीकरण गर्न सक्दैनौँ, नगर्न सक्ने के छ? जनताले किन पठायो हामीलाई भनेर सोच्नु पर्यो नि त। प्रदेशमा समानुपातिक प्रणालीबाट मेरो पार्टीले, मेरो नेताले, मेरो जनताले सरस्वती खड्कालाई प्रदेशमा किन पठायो? पैसा कमा भनेर पठायो कि आफ्ना मान्छे रोजगार लगा भनेर पठायो कि किन पठायो भनेर मैले सोच्नु पर्यो। त्यहाँको सबै सांसदले सोध्यो भने सुदूरपश्चिमको विकास चाहिँ अवश्य हुन्छ। त्यसकारण सम्पूर्ण जनताहरूलाई पनि म के भन्न चाहन्छु भने धेरै नकारात्मकै पनि नसोचिहालौँ, राम्रो के आयो पनि त हेरिदिनु पर्यो। गत वर्षमा डडेल्धुरा जिल्लामा रातो किताबमा परेको राम्रो कुरा के आयो भनेर हेरिदिनु पर्यो र अलिकति सुधार गर्नुपर्ने कुराहरू के के कुराहरू नराम्रो आयो भनेर हेरिदियो भने हामीलाई सुझाव दिनु पर्यो। सामाजिक विकास मन्त्रालय अन्तर्गत यी कुराहरू धेरै राम्रो आएको थियो, यो कुरालाई अझ केही कुराहरू चाहिँ सुधार गरेर ल्याउनुहोस् है तपाईँहरू भनेर हामीलाई भनिदिनु पर्यो। स्कुलमा फिल्ड हाल्दाखेरि राम्रो छ कि छैन भनिदिनु पर्यो, घेरबार राम्रो हो कि होइन भनिदिनु पर्यो। स्कुल एउटा पालिकामा एउटा नमुना बनाउने के कस्तो बनाउने, डडेल्धुरा जिल्लाका शिक्षालाई के बनाउने भनेर हाम्रो खै एजेन्डा के हो, हाम्रो प्लानिङ के हो, हाम्रो रणनीति के हो, सबै प्रदेश सरकार मात्रै खत्तम हो जस्तो त मलाई लाग्दैन र प्रदेश सरकार, स्थानीय सरकार हामी सबै मिलेर डडेल्धुरा जिल्लाको भावी सबै विकास गर्नका निमित्त शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सबै कुराहरू चाहिँ क्रमागत रूपमा भइराखेको छन्। मात्रै हामीले कस्तो बनाउने भनेर एउटा चाहिँ खाका बाहिर ल्याउनु पर्ने नितान्त जरुरत छ।
तपाईँ राज्यमन्त्री भइसके पछाडि काम गर्ने के कस्ता अवसरहरू पाउनुभयो अनि चुनौती कस्तो छ, कस्ता चुनौतीको सामना गर्नुभयो?
धेरै अवसरहरू काम गर्ने युथहरूमा म एकदम 9वटै जिल्लाको युवाहरूमा, युथहरूमा एउटा खेलकुदको माध्यमबाट, अन्य कला संस्कृतिको माध्यमबाट विभिन्न युथहरूमा पनि मैले जाने एउटा अवसर पाएँ। हाम्रा वृद्ध आमा बुवाहरूसँग पनि जाने एउटा अवसर पाएँ। महिला दिदीबहिनीहरू हरेक गाउँ समुदाय एउटा बस्तीमा मैले जाने अवसर पाएँ र काम गर्दाखेरि सबै राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र हाम्रो सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू लगायत सम्पूर्ण कर्मचारी सर म्याडमहरूले यति राम्रो मलाई वातावरण दियो। यो मेरो चाहिँ एउटा सौभाग्य भनौँ न। र मलाई सपोर्ट गर्ने मेरा अग्रज नेताजीहरूले मलाई जो एउटा वातावरण दिनुभयो, म एकदम आभारी छु। मेरो डडेल्धुरा जिल्लाका आम दाजुभाइ दिदीबहिनीहरू, यो 7वटै प्रदेशको मिडिया कर्मीज्यूहरूले पनि मलाई यति साथ सपोर्ट दिनुभएको छ। मेरो एउटा मैले यो अवसरको रूपमा लिएको छु। र मैले जुनसुकै जिल्लामा गएँ त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सडक, त्यहाँको खानेपानी, त्यहाँको शिक्षा र युवा भाइहरूको अवस्था देखेँ। सबैभन्दा मलाई घत लागेको पछिल्लो समय भनेको हाम्रा युवा भाइ बहिनीहरूप्रति एकदम मलाई चाहिँ पीडा भयो, एकदम मलाई आत्मगलानी पनि भएको छ। हामी राजनीति गर्दैछौँ, सडक पिच बनाउँदैछौँ, खानेपानी बनाउँदैछौँ, बसाइसराईका कुराहरू छन्, कसका लागि बनाउँदैछौँ? जब त्यो गाउँको एउटा सुयोग्य युवा जसले त्यो समुदायलाई, त्यो पालिका, त्यो नगर, जिल्ला, यो प्रदेशलाई हाँक्ने जो युवा हो, त्यो युवा नै आज बरालिएको अवस्था छ। त्यो युवा नै आज ग्रामीण बस्तीमा नबसेको अवस्था छ। कुनै रोजगार छैन, कुनै औद्योगिक कुराहरू ज्यालादारी गरेर पनि खाने कुनै बाटो छैन। र यहाँबाट एउटा झोला भिरेर सुदूरपश्चिमको युवा इन्डियामा वनवासा क्रस गरेर भारतका हरेक होटेल र विभिन्न कम्पनीहरूमा छन्, खाडी मुलुकहरूमा गइराखेका छन् भने मलाई एकदम घत लागेको विषय यो छ। र हरेक राज्यका फोरमहरूमा यो विषयलाई चाहिँ आज प्रमुख मुद्दा बनाएर जानुपर्छ भन्ने एउटा मैले त्यो सिकाइ पाएँ भने अब एकदम एकदम मैले उठान गरेको छु, गर्छु पनि, गरेको पनि छु, गर्छु पनि।
उठान गर्नु भएको छ यस्ता विषय तपाईँले संसदमा?
र युवा तपाईँहरूले पनि गर्नु पर्यो, सबले गर्नु पर्यो। महिलाहरूलाई एक दिन तालिम दिएर के सबै महिला सक्षम हुन्छन् र भन्ने कुरा गर्नुभएको छ, एक दिन तालिम दिएर सक्षम हुँदैनन्। म एकदम स्पष्ट छु, तर नीतिगत रूपमा चेन्ज। चुनावमा सबैभन्दा बढी खटिने सबै राजनीतिक दलका सबै दलभित्र युवा सबैभन्दा बढी खटिने, बढी भोट माग्ने मलाई लाग्छ। कतिपयका खुट्टा कति खिएका हुन्छन्, कति उनीहरूले त्यो खुट्टा दुखन्जेलसम्म, फुटन्जेलसम्म, हैन, अङ्गभङ्ग हुन्जेलसम्म आफ्ना नेता, आफ्ना समर्थक नेताहरूलाई यहाँसम्म पुर्याउनु भएको छ। मलाई पनि त पुर्याउनु भयो नि त। हामीले आज जनप्रतिनिधि भयो भन्दैमा आफ्ना आनी बानी सारा स्ट्यान्डर्डमा लगेर हिजो हामी हातले भात खाने गाउँबाट हातले भात खान्थ्यौँ भने आज त्यही गाउँमा जाँदाखेरि चम्मच माग्नेसम्म हैसियत हामीले आफ्ना आनी बानीलाई चाहिँ स्ट्यान्डर्डमा मापन गरेर व्यक्तिगत रूपमा माथि बढाउने हो या त्यो समस्यालाई समाधान गर्ने कुराहरूमा अगाडि बढाउने भन्ने कुरा म स्पष्ट छु, म जानकार छु। व्यक्तिगत रूपमा कसैले मैले भनेर कोही मान्छ भन्ने कुराहरू पनि त्यहाँ धेरै कुराहरू होला नहोला, तर सरकारको हैसियतले हाम्रो सरकारको फोरममा यो कुराहरू उठेको छ। गत वर्ष पनि हामीले युवालाई के गर्नुपर्छ, हामीले लोन दिने कुराहरू, कृषिका अनुदान दिने कुराहरूमा पनि युवालाई चाहिँ हामीले एकदम आफ्नो स्वदेशमा काम गर्ने वातावरण बनाउनु पर्छ भनेर हामी लागेका छौँ। यो वर्षको नीतिगत कुरामा के हुन्छ छलफल गरेका छौँ, तर सबैले हामीले गर्नुपर्ने हुन्छ। यसलाई युवाले पनि आफ्नो आवाज चाहिँ सशक्त रूपमा तीन तहको सरकारमा राख्नुपर्छ भन्ने कुरा म स्पष्ट छु। अर्को अब चुनौतीको कुरा भन्नुभएको छ, चुनौती मानेन मैले, चुनौती मान्दैन, त्यो मेरो आफ्नो इच्छाको कुरा भयो, मेरो चाहिँ मनोबलको कुरा होला, तर चुनौती मैले धेरै पाएँ। यो धेरै कुराहरूको मैले सङ्घर्ष गर्नु पर्यो। धेरै कुराहरू मैले राजनीतिमा आउँदाखेरि, हिजो गैर सरकारी क्षेत्रबाट यहाँ आउँदाखेरि मैले राजनीति गर्दाखेरि सबैभन्दा ठुलो चुनौती महिला भएर राजनीतिमा आइसकेपछि समानुपातिक त हो, यो के हो, यसलाई त भोटै हाले होइन, एउटा कोटाबाट आयो अथवा विभिन्न कुरा लाएर यहाँसम्म नेता बनेको हो भन्ने एकदम टर्चर खेपे। सायद म त्यस्तै मेरो दिमाग हुन्थ्यो भने आज म तपाईँको अगाडि यसरी इन्टरभ्यू होइन, डिप्रेसनको औषधि खाएर हस्पिटलमा हुन्थ्यो होला। तर मैले त्यो कुरालाई मानेन, सहज लिएँ, राजनीतिमा हुन्छ, म नर्मल लिन्छु, त्यो अलग कुरा भयो। उमेरकै हिसाबले पनि यो जुनियर हो, यसलाई मान्नु हुँदैन, यसले गएको कार्यक्रममा जानु हुँदैन, यसलाई चाहिँ गाउँमा प्रोग्राममा बोलाउनु हुँदैन, कुनै पनि कार्यक्रममा प्रमुख अतिथि भयो भने हामीले त्यो कसरी बस्ने, को आउँदैछ कार्यक्रममा भन्ने खालका मानसिकता बोकेका व्यक्ति पनि मैले भेटेँ।
त्यस्तो सोचबाट पनि मैले अगाडि बढेर मलाई यति माया गरिदिनु भयो, मलाई पब्लिकली माया गरिदिनु भयो, हरेक गाउँठाउँमा मैले यति कुराहरू गर्ने मैले नसोचेको जो माया पाएँ, नसोचेको व्यवहार पनि पाएँ र त्योभन्दा बढी मैले माया पनि पाएँ। म यो माया पाएँ, सबैप्रति म एकदम आभारी छु, खुसी छु। यहाँले यति मेरो मनोबल जनताले बढाइदिनु भएको छ। मैले पनि कुनै कसर नराखिकन यदि साँच्चीकै भन्नुहुन्छ भने यहाँको सुदूरपश्चिमको ठुलो देवी देवता कहाँ कहाँ लग्नुहुन्छ मलाई, त्योमा कसम खाएर भन्छु, म कुनै एक रुपियाँको पनि म काहीँ भ्रष्टाचारमा मैले नियत नगरेर म काम गर्छु। मलाई मात्रै नेता बनाउनुपर्छ भन्ने मलाई जरुरत छैन, तर 84सम्म दिएको यहाँले समय म सही रूपमा काम गर्छु भनेर म लागेको मान्छे छु, लागि पनि राखेको छु। र अन्य धेरै त्यस्तो असहज खालको चुनौती चाहिँ मैले त्यस्तो पाएको छैन। अलिअलि हुने कुरा त स्वाभाविकै हो। अब प्रत्यक्षमा यसले टिकट लिन्छ कि अथवा अगाडि यो कसरी बढ्छ कि, यो महिला हो यसलाई यसैमा सक्नुपर्छ, विभिन्न आरोप लाउनुपर्छ, विभिन्न कुरा मिडियामा ल्याउनुपर्छ, विभिन्न कुरा चाहिँ न्युजमा लेखेर यसलाई चाहिँ अलिकति पब्लिस गरिदिनुपर्छ भन्ने खालको सामना पनि मैले भोगेँ। ती कुराहरूमा पनि म एकदम सजग पनि भएँ। यसलाई चाहिँ मैले धेरै ठुलो इस्युको रूपमा लिएको पनि छैन। कसैभन्दा मैले बढी गरेको छ भनेर म फुर्ती पनि गर्दैन। डडेल्धुरा जिल्लामा कसैभन्दा मैले कम गरेको छैन र कम गर्न सक्दैन भन्ने म एकदम दावाका साथ भन्न सक्छु।
हवस् राज्यमन्त्रीज्यू, समय दिनुभयो, आफ्ना भनाइ विचारहरू राखिदिनु भयो, धन्यवाद तपाईँलाई।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण डडेल्धुरावासी र सुदूरपश्चिमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।